दलहरूले होइन उनीहरूलाई भोट ब्याङ्क बनाएर कसैले भन्छ हामी लाल पूर्जा दिन्छौँ भन्छ, कसैले होइन तपाईँहरूलाई यहाँबाट हामी हट्नै दिँदैनौँ भनेर भोट मागे। तपाईँहरूले चाहिँ सुकुम्बासी समस्या समाधानको लागि के छ तपाईँहरूको चाहिँ त्यो कार्यक्रम? सुकुम्बासीलाई कसरी समाधान गर्ने हो त? के हो, कसरी भूमिहीनहरूलाई जग्गा दिने विषयमा के छ संसदीय पार्टीको धारणा? यो दुईटा विषयमा प्रश्न पारिदिनु होला तपाईँ।
धन्यवाद। सीमा रक्षाको बारेमा हाम्रो पार्टीको स्पष्ट धारणा छ। छिमेकी मुलुक, हाम्रो छिमेकी मुलुक चीन र भारतलाई दुश्मन बनाएर हामीले उहाँहरूसँग आन्दोलन गरेर
यो सरकारले पनि त एक हप्ता अगाडि त कूटनीतिक नोट पठायो नि त होइन?
हो, होइन, हामीले पनि त्यस्तो सहमति जनाएका छौँ।
तपाईँहरूको पनि सहमति लिएर नोट पठाएको हो भारत र चीन दुवैलाई।
हाम्रो भनाइ यति नै मात्र कि जब कूटनीतिक नोट यो पठाइयो होइन, त्यसलाई एकदम निगरानीमा राखेर अगाडि बढ्नुपर्छ। भारतसँग कूटनीतिक तवरबाट तपाईँको चाहिँ G2G वार्ता, तपाईँको सरकार टु सरकार वार्ता बसेर अगाडि समाधान गर्नुपर्छ। कुनै बल प्रयोग यहाँनिर गरिनु हुँदैन। भारतसँग पनि, भारत पनि त्यति अबुझ मान्छे, किनभने हरेक कुराहरू हामीसँग तपाईँको दक्षिण बेल्टमा पनि आज चेलीबेटीको सम्बन्ध रोटीबेटीको सम्बन्ध पनि भारतसँग छ। भनेपछि त्यस्तो मुलुकले उहाँले पनि कुरा बुझ्छ नै जस्तो मलाई लाग्छ। र उहाँलाई चाहिँ एउटा G2G वार्ताबाट, सरकार वार्तामा बसेर वार्ताको टेबलबाट छलफल गरेर यसलाई समाधान गरिनुपर्छ भन्ने कुरो हाम्रो पहिलो माग हो। र उहाँले जुन नोट पठाउनु भएको छ त्यो नोट पठाएर मात्रै विगतको सरकारले तपाईँको चाहिँ चुच्चै नक्सा निकालेर आफ्नो चाहिँ अफिसरमा टाँगेर चाहिँ गर्यो, त्यसको काहीँबाट सुनाइ भयो, त्यसको पनि काहीँ काहीँ कतैबाट चाहिँ त्यसलाई चाहिँ फेरि कार्यान्वयन गर्ने कुराहरू, फेरि अगाडि बढाउने कुराहरू केही भयो भएन नि। यो सरकारले पनि कूटनैतिक नोट पठाउने अनि चुपचाप लागेर बस्ने त्यही नीति यहाँ चाहिँ अपनाएको जस्तो देखिन्छ क्या। कुनै पनि कुराहरू गर्दा आज सुकुम्बासीको बस्तीमा चाहिँ आज भनेर भोलि डोजर चलाउन सक्ने सरकारले भारतसँग चाहिँ गरेर तपाईँको चाहिँ तुरुन्तको तुरुन्त त उहाँले चाहिँ पहल गर्न सक्दैन, त्यो आज उठाउन त सक्नु पर्यो नि। त्यसको अगाडि के छ भने भारतसँग कतै ऊ निरीह रूपमा भएर डराएको हो कि जस्तो पनि लाग्छ। तर हाम्रो श्रमसस्कृती पार्टीले हामीले बारम्बार भनेका छौँ, हामी सरकारलाई कूटनीतिक नोट पठाउँछौँ र तुरुन्तै हामी उसको के जवाब त आउँछ नि, त्यो जवाब अनुसार जसरी आउँछ त्यही अनुसार नै हामी जान्छौँ र यसलाई चाहिँ समाधान गर्नुपर्छ।
अनि सीमा
किन यो पटक पटक हेर्नुहोस् त, यसलाई चाहिँ नेपाली जनतालाई चाहिँ एउटा चुनावको बेलामा यसलाई अगाडि सारिन्छ, भोट माग्ने भोट ब्याङ्क जस्तो बनाइन्छ, त्यो सिमानाको बारेमा त्यही गरिन्छ, लिपुलेकको सधैँ कहानी उठ्छ, अनि चुनाव आए पछाडि फेरि अर्को चुनावसम्म यो साम्य भएर जान्छ। तर यो कुरालाई अब अगाडि बढाउनु हुँदैन। हाम्रो भूमि हो, हामीले लिनुपर्छ र भारतले पनि दिनुपर्छ। होइन वार्ताबाट, वार्ता संवादबाट, सरकारको संवादबाट तपाईँले यो चाहिँ कूटनीतिक संवादबाट यसलाई चाहिँ समाधान गर्नुपर्छ।
जस्तो सर नि तपाईँले
र अर्को कुरा तपाईँले चाहिँ सुकुम्बासीको समस्या भन्नुभयो नि, सुकुम्बासीको सवालमा के छ भने हामीले पटक पटक भनेका छौँ, हामी कुनै सुकुम्बासी समस्या हटायो त्यसमा हामी विरोधी होइन। हाम्रो यति मात्रै माग हो, विस्थापन व्यवस्थापन सहितको विस्थापन हुनु पर्यो। आज तपाईँले हेर्नुहोस् त, त्यो सुकुम्बासी बस्तीमा तपाईँ जानु भने म त होल्डिङ सेन्टरमा गएको छु, मलाई रुन मन लाग्यो त्यहाँनिर। त्यहाँको दशा हेर्नुहोस् त तपाईँहरू आज के छ, तपाईँको सुत्केरी महिला त्यहीँ छ, अपाङ्ग त्यहीँ छ, बुढा वृद्धहरू त्यहीँ हुनुहुन्छ, केही बोल्न नसक्ने त्यहीँ हुनुहुन्छ। उहाँहरूको बिजोग के छ तपाईँलाई थाहा छ?
झोलामै
आज 2 दिन सरकारले उहाँलाई खाना दिएर बस्न दिएर हुन्छ कि सधैँ त्यसरी दिनु पर्यो भने उहाँलाई चाहिँ दिनु पर्यो? के प्रमाण छ सरकारले त्यसरी नै उहाँलाई त्यहीँ राखेर चाहिँ आज त्यसरी नै तपाईँ सधैँ खाना दिने, सधैँ लाउन दिने, उहाँहरूको चाहिँ सबै खर्चहरू सबै टारिदिने, सरकारले त्यो गर्न सक्छ? भोलि त उहाँलाई त काममा फर्किनु पर्यो होला नि। उहाँले पहिला काम गर्दै गरेको ठाउँको त रोजीरोटी पनि खोसिएको छ। विद्यार्थीहरू आज हेर्नुहोस् त, मनोहराको विद्यार्थी लगेर तपाईँ किर्तिपुरमा राखेको छ, तपाईँको भक्तपुरमा लगेर राखेको छ।
बन्यो
उसको विद्यार्थी बडा बच्चा कहाँ पढ्दै थियो बिचरा? मनोहरामा पढ्दै थियो नि, यहाँ गैरीगाउँमा पढ्दै थियो नि, यहाँनिर चाहिँ तपाईँको थापाथलीमा पढ्दै थियो नि। भनेपछि उहाँको पढाइ, उहाँको कुन हालत भएको होला? त्यो सुकुम्बासीको छोराछोरी र नेताको छोराछोरी, मन्त्रीको छोराछोरी, प्रधानमन्त्रीको छोराछोरी हाम्रो छोरा एउटै हो कि होइन? त्यो एउटा दाजुमा दाजुले कि नजान्ने? भनेपछि उहाँहरूलाई यसरी दुःख दिन पाइँदैन। उहाँहरूलाई व्यवस्थापन गरेको भए यो दुःख आज जनता, त्यो बिचरा गरिब जनताले भोग्नु पर्दैन थियो।
सामाजिक काम गर्नले
त्यही नेपाली जनता, त्यही सुकुम्बासीको मतबाट हिजो उहाँले जितेर आज प्रधानमन्त्री हुने, अनि उहाँले चाहिँ आज नाङ्गे झार बनाएर यो बर्खाको बेलामा पानी हिलो झरी नभनिकन, उहाँको स्वास्थ्यको ख्याल नगरिकन, तपाईँको शिक्षाको केही पनि व्यवस्था नगरिकन त्यसो गर्नुलाई त्यो कुनै ठुलो त्यो अपराध गरेको होइन र? त्यसलाई अपराध मानिँदैन र? हामीले यति भनेका हौँ, आज 5 दिन पर्खेर व्यवस्थापन गरेको भए त्यही आज सरकारमा छनेहरू हिजो अम्लो ठड्याइ ठड्याइ रोडमा गएर, जनताको बस्तीमा गएर हामी सुकुम्बासीलाई हामी व्यवस्थापन गर्छौँ, हामी दुःख दिँदैनौँ भनेको होइन र? त्यो यति छिटो आज सरकारले बिर्स्यो कि त्यो सरकारको कुर्सीमा हुने बित्तिकै, त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै सारा तपाईँको भित्र आफ्नो स्वार्थ मात्रै लुक्छ, अनि त्यो स्वार्थ मात्रै झल्किन्छ, अनि तपाईँको समय त्यो दया माया र तपाईँको नैतिकता भन्ने चाहिँ तपाईँको सबै हराएर जान्छ।
ल सर ठिक छ, सुकुम्बासीको कुरा सक्यो। तपाईँहरूले पटक पटक सेनालाई चाहिँ विवादमा ल्याउने काम गर्नुहुन्छ। जस्तो अहिले तपाईँको भनाइ चाहिँ सिधै सेनालाई चाहिँ सीमामा लगेर लड्न पठाउनु पर्थ्यो भनाइ हो कि के हो खासमा?
होइन, त्यहाँ लगेर आफ्नो भूमिको लागि संरक्षण राख्नु पर्थ्यो भन्ने धारणा।
जनता नत्र त सीमामा त तपाईँको अर्धसैनिक बलहरू छ नि, जस्तो हाम्रो एपिएफ छ, उसको एसएसबी छ होइन, सेना त भारतले पनि राखेको छैन, हाम्रो पनि राखेको छैन, अर्धसैनिक बलहरू त्यहाँ छ। तपाईँको भनाइ चाहिँ सिधै सेना लगेर भारतसँग जुझ्न पठाउनु पर्थ्यो भन्ने हो?
होइन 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 होइन, हाम्रो सेनाले, मेरा कुरा सुन्नु, होइन, सेनालाई विवादमा हामीले ल्याएका छैनौँ।
किन उत्तेजनामा ल्याउनुहुन्छ जनताहरूलाई?
हामीले सेनालाई यति मात्रै भनेका छौँ कि यो सुकुम्बासी बस्तीमा गएर आज डोजर चलाउँदाखेरि उहाँलाई जनतालाई के अरे सरकारलाई साथ दिनुभन्दा त्यो हाम्रो चाहिँ लिपुलेक र तपाईँको कालापानी आज लिम्पियाधुरा जुन हस्तक्षेप भएको छ, भारतले चाहिँ त्यहाँ हालिमुनि गरेर आज बाटो खोलेर चाहिँ मानसरोवर जाने, चाइनासँग व्यापार गर्ने चाहिँ आज खोलेको छ, त्यहाँ लगेर संरक्षणको लागि राखिँदाखेरि के फरक पर्छ? हाम्रो धारणा यति मात्रै हो। हामीले कुनै सेनालाई विवादमा ल्याएका छैनौँ। हामीले पनि सरकारमा पुग्यौँ भने, सत्तामा पुग्यौँ भने श्रमसस्कृती पार्टीले भोलि त्यो सत्ताको बागडोर सम्हाल्दै गर्दाखेरि गर्ने भनेको हामीले पनि यही हो। हामी तपाईँ आज भन्नुहोस् त, के सशस्त्र प्रहरी थिएन, नेपाल प्रहरी छैन, नगर प्रहरी छैन? तिनीहरूले गएर सुकुम्बासी बस्तीमा आह्वान गर्न सक्छ नि, आफ्नो जनता हो नि। भनेपछि त्यो जनतालाई चाहिँ नेपाली सेना लगेर त्यहाँनिर खटाउँदाखेरि हामीले यतिमा मात्रै हामीले चाहिँ दुखी छौँ। हामी
त्यो नेपाली सेना पनि सरकारकै मातहतको एउटा अङ्ग होइन र भने त्यसलाई चाहिँ धेरै ठुलो लिनुपर्ने, जनता मारेको छैन, जनतालाई जबरजस्ती गरेको छैन, त्यहाँ गएर उभिदिएको मात्र त हो नि सेनाले।
होइन, त्यो अङ्ग भयो भन्दैमा, त्यो अङ्ग भयो भन्दैमा
तपाईँहरू किन यसलाई चाहिँ अलि अनगल रूपमा प्रचार गरिरहनु भएको छ?
गोपालज्यू, त्यो लिपुलेक, लिम्पियाधुरा, कालापानी त हामीले 1954देखि हामीले व्यापार गर्दै आएका हौँ।
मैले
त्यो हिसाबले नेपालले कूटनीतिक नोट पठाएको 24 घन्टाभित्र भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले त्यो सिधै नकार्यो, नेपालको दाबीले नकार्यो।
गर्नुभयो।
हामीले पहिलेदेखि गरे हो, यो कुनै नौलो विकास होइन, हामीले यो व्यापार गर्दै आएका छौँ, यो हाम्रै हो भनेर उनीहरूले दाबी गरेपछि अब कसरी त समाधान गर्ने त भन्नु त?
यस्तो छ त्यहाँ, यस्तो छ, यस्तो छ, जब
उहाँहरूले हाम्रो भन्ने दाबी गर्ने, हामी हाम्रो भनेर हाम्रा ऐतिहासिक तथ्य प्रमाणहरूले हाम्रै हो भन्ने दाबी बलियो छ, तर भारतले त्यसलाई नकारेको अवस्था छ, नेपाली दाबीलाई सिधै खारेज गरेको अवस्था छ।
1816 को सुगौली सन्धिपछि है, तपाईँलाई म के भन्दा 1816 को सुगौली सन्धिपछि त्यहाँ विवाद आएको के छ भन्छ भने, जतिखेर त्यहाँनिर सम्झौता भयो सुगौली सन्धिमा, त्यतिखेर हुँदाखेरि नेपालको भूभाग भनेको तपाईँको लिम्पियाधुराबाट सुरु भएको काली नदीको किनारभन्दा पूर्वको भूभागलाई चाहिँ नेपालको भूभाग हो भनेर त्यतिखेर भनियो है। तर त्योभन्दा त्यो कुरालाई चाहिँ अहिले नकार्दै नकार्दै लामो समयपछि अहिले भारतले चाहिँ के देखाउँदै गयो भने त्योभन्दा केही पूर्व रहेको लिपुलेकबाट एउटा चाहिँ सानो नदी उत्पन्न भएको नदीलाई चाहिँ यो चाहिँ महाकाली नदी चाहिँ यही हो, यसैको भन्दा पूर्वको भूभाग मात्रै नेपालको हो भनेर उसले चाहिँ हस्तक्षेप गर्न खोजिरहेको छ। भनेपछि हाम्रो मैले भन्न खोजेको यति मात्रै हो, नेपाल सरकारले भारत सरकारसँग कूटनीतिक रूपमा छलफलमा बसेर, वार्तामा बसेर उहाँले चाहिँ महाकाली नदीको कहाँबाट उत्पन्न भएको कुन हो भन्ने कुरा पत्ता लगाउन सकिन्छ नि। आज त्यहाँको नेपाली जनता जुन छ नि, त्यो जनता पनि त्यहाँको साँची त हुनुहुन्छ नि। भनेपछि यति सजिलो कुरालाई लगेर वार्ताको टेबलबाट समाधान नगरिकन पटक पटक हरेक वर्ष, एक वर्ष होइन, मै जन्मेको तपाईँको आज 50 वर्ष भइसक्यो, त्योभन्दा अगाडि मेरो बुवाले त्यही भन्नुहुन्थ्यो त्यहाँ समस्या छ भनेपछि यो समस्या समाधान गर्ने कि नगर्ने त हो। भनेपछि त्यसको त कहाँबाट उत्पन्न भयो?
भारतले इपिजी प्रतिवेदन पनि बुझेन। जस्तो तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुँदाखेरि प्रबुद्ध व्यक्तिहरूको समूह इपिजी बनाएको थियो, त्यसमा नेपालले त्यो प्रतिवेदन बुझ्यो, तर भारत सरकारले बुझ्न अस्वीकार गर्यो। यिनीहरूले त जे भन्नाले अब जुन ढङ्गको प्रबुद्ध समूहहरूको प्रतिवेदन बस्यो सीमा विवादबारे, त्यो प्रतिवेदन बुझ्नै मानेन भारतले। भारतले हामीलाई टेर्दै टेर्दैन, के गर्ने त अब?
यस्तो छ, भारतले टेर्दै टेर्दैन भनेपछि मैले के भन्छु भने हाम्रो असंलग्न परराष्ट्र नीति के हो त? हामी त्यतापट्टि जाने कि नजाने? पञ्चशीलको सिद्धान्तमा आधारित भएर हामीले हाम्रो नेपालको भूमिलाई खोज्ने कि नखोज्ने? होइन होला, भारत धनी देश हो, भारत ठुलो हो, हामीले भारतसँग दुश्मनी गर्नुपर्छ, युद्धमै भूमिएर जानुपर्छ हामीले भनेका छैनौँ। वार्ताको टेबलमा त ल्याउन सकिन्छ नि, होइन? तपाईँले मैले भने उसले ठुलो भन्दैमा, ऊ धनी भयो भन्दैमा, आज चाहिँ नेपाल सानो छ, भूभाग सानो छ, गरिब जनता छ भन्दैमा, आज नेपाल गरिब छ भन्दैमा जे पायो त्यही गर्नलाई त त्यहाँनिर तपाईँको हरेक तपाईँको अन्तर्राष्ट्रिय कानुन पनि होला नि त। त्यो कानुनको मापदण्डमा हामी जाने नजाने? हामीले अन्तर्राष्ट्रिय कानुनहरूलाई बुझ्ने कि नबुझ्ने? भनेपछि यो हरेक कुराहरूलाई अपनाएर हरेक कुराको क्षेत्रमा गएर हामीले चाहिँ यसको समाधान गर्न सकिन्छ र छिट्टै यसको समाधान गर्नुपर्छ। पटक पटक यसलाई चाहिँ तपाईँको एउटा चाहिँ वाद विवादको द्वन्द्वको भुमरीमा, सबै विवादको भुमरीमा ल्याउनु हुँदैन। हाम्रो यो सीमा चाहिँ हामीले समाधान गर्नुपर्छ।
त्यहीँनिर अब जस्तो लिपुलेक चाहिँ प्रयोग गरेको छ भारत र चाइनाले सहमति गरेर, अनि तपाईँ चाहिँ एकहोरो भारत भारत खलार्नुहुन्छ, चाइनाले चाहिँ के गर्ने?
यस्तो छ, होइन, यस्तो छ, किन भन्नु चाहिँ होइन, समाधान दुइटैको सहमति छ भन्दाखेरि के छ भन्छ भने त्यो भारतले नै आवाज उठाएर भारतकै पहलमा चाइनाले आफ्नो व्यवसाय गर्नलाई उसलाई चाहिँ त्यो बाटो खोल्नुपर्छ, त्यहाँबाट हुन्छ भनेर भारतसँग इन्डियाले चाइनाले समर्थन।
दुइटैको सहमति छ नि सर, एकहोरो कुरा नगरौँ न, पुरानो कुराले हुँदैन नि। अब।
हामी चाइनासँग पनि विरोधी छौँ, चाइनाले पनि हाम्रो केही भूभागहरू मिचेको छ, तर त्योभन्दा बेसी नेपालको भूमिमा चाहिँ तपाईँको आज दक्षिण, सारा दक्षिणदेखि लिएर तपाईँको चाहिँ दक्षिणका तपाईँका चाहिँ तराईका चाहिँ समतल भूभाग दक्षिण हरेकदेखि लिएर पश्चिमको भूभागहरू पनि र केही पूर्वको भूभाग पनि यो चाहिँ धेरै लामो सिमाना त तपाईँको इन्डिया भारतसँग जोडिएको छ नि है।
लिपुलेकमा भन्नु न, लिपुलेकको चाहिँ
त्यो सवालमा चाहिँ गर्दाखेरि हामीले चाइनाभन्दा चिनभन्दा तपाईँको चाहिँ आज भारतले चाहिँ हाम्रो बेसी भूमिमा चाहिँ अतिक्रमण गरेको हुँदा, भूमि त्यसलाई चाहिँ मिचेको हुँदा त्यस विषयमा चाहिँ पहल उठाउनुपर्छ र त्यो सँगसँगै चाइनासँग कुरा उठाउनुपर्छ भन्ने हाम्रो माग हो। हामी चाइनाले छोड्नुपर्छ भनेको छैन, किनभने हाम्रो नेपालको वास्तविक भूमि हामीले लिनुपर्छ, यति मात्रै माग हाम्रो।
हस् हस्, धन्यवाद।
सर, एउटा प्रश्न मेरो, यो संवैधानिक परिषद छ नि, त्यो बहुमत 6 जनामा बहुमत 4 हुनुपर्नेमा 3 जना बनाएको छ यो सरकारले होइन?
सबै साथीहरूलाई
त्यो 3 जनामा तपाईँको उपसभामुखको हस्ताक्षर पनि चल्यो।
चारजना
अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश छनौट भइसकेपछि तपाईँको उपसभामुख पनि अब सरकारलाई जरुरत पर्दैन, अब तानाशाही गरायो भन्ने विपक्षीहरूको जोडतोडको माग छ होइन?
चारजनाले हो गरेको।
त्यहाँ गल्ती गर्यौँ, श्रम संस्कृतिले गल्ती गर्यो भन्ने छ कि छैन?
यस्तो छ, हामीले के भनेका छौँ भने हाम्रो पार्टीले जहिले पनि पार्टीको विधान देशको संविधानलाई कहिले पनि जहिले पनि शिरमा राखेर अगाडि बढ्छ। सबैको देशको संविधानलाई राख्छ, त्यहाँबाट पार्टीको विधान बन्छ, त्यो विधान अनुसार पार्टी चल्छ है। म तपाईँलाई यो भन्न चाहन्छु, उपसभामुखको कुरामा जानै ल्याउनु भयो, उहाँहरूले चाहिँ चोर बाटोबाट जसकेलाबाट छिराएर उहाँले चाहिँ अध्यादेश ल्याएर उहाँले चाहिँ आज तपाईँको 6 जनामा 3 जनाले मात्र पास गर्ने भन्ने खालको उहाँले ल्याउनु भयो है। उहाँले त्यसो भए संवैधानिक परिषदमा 5 जना मात्र राखिदिनु भयो त, सबभन्दा सजिलो, उहाँलाई सजिलो थियो त्यो गरिदिनु भएको, हामी के भन्थ्यौँ होला त होइन? 6 जना संवैधानिक परिषदमा हुने अनि 3 जनाको चाहिँ निर्णय मान्ने, 3 जनाको निर्णय मात्रै लागू हुन्छ, 3 जना निर्णयले फैसला गरेपछि हुने भन्ने खालको यो के खालको निर्णय भन्ने कुरा त हामीले बुझिसकेका छौँ। तमाम नेपाली जनताले स्वीकार्नु भएको छैन, सबले बुझिसक्नु भएको छ। संसदीय पार्टीले यसको घोर विरोध पनि गरिरहेको छ। तपाईँले अब जहाँसम्म भन्नुहोस्, हाम्रो चाहिँ सभामुखले पनि लगेर चाहिँ तपाईँको प्रधान न्यायाधीश नियुक्तिमा उहाँले साइन सिग्नेचर गर्नुभयो भन्ने यति नै तपाईँको प्रश्न रह्यो होइन।
उपसभामुख।
यो विषयमा हामीले के भनेका छौँ भने नीति विधि अनुसार हाम्रो श्रम संस्कृति चल्छ। हाम्रो श्रम संस्कृतिबाट उहाँबाट चुनाव जितेर, श्रम संस्कृति पार्टीको सदस्यताबाट उहाँले चुनाव जितेर संसद भएर संसद भइसकेपछि उहाँले जतिखेर उपसभामुखमा उहाँ चाहिँ निर्वाचित हुनुभयो, उपसभामुख हुनुभयो, त्यतिखेर त्योभन्दा अगाडि नै हाम्रो पार्टीबाट उहाँले चाहिँ राजीनामा दिएर उहाँ चाहिँ स्वतः तमाम समान नेपाली नागरिक जस्तै भएर उहाँले गइसक्नु भएको थियो। हामीले उहाँ चाहिँ हाम्रो पार्टीको हुइम, हाम्रो पार्टीको कुनै पनि उहाँ चाहिँ लाग्दैन होइन, जारी हुँदैन भनेर हामीले भनेका थियौँ। त्यो त हामी मान्छौँ, त्यो लाग्दैन पनि।
जस्तो सर, त्यही नै अर्को क्वेसन, जस्तो अब उहाँ ठिक छ, उहाँ अहिले
तर पुराना दलहरूले तपाईँलाई यो लागि हामीले भोग्दै आएका छौँ 35 वर्षसम्म। उहाँले चाहिँ आफ्नो दलबाट गइसकेपछि पनि, सभामुख उपसभा भइसकेपछि पनि यो मेरै पार्टीको हो, मैले नै गरेको हो, रोजीरोटी यहीँ छ, मेहनत यहीँ छ, पसिना यहीँ छ, सबै यहीँ छ, यही विचार मान्नुपर्छ भनेर त्यहाँ लादेको थियो। लादेको हुनाले हामी त्यो चाहिँ काम गर्दैनौँ।
जस्तो यहीँनिर प्रश्न सर जस्तो छ नि सर,
5 वर्ष सकियो भने नि उहाँ चाहिँ श्रम संस्कृतिमा फर्किनुहुन्छ कि हुँदैन?
त्यो उहाँको विचारको कुरा हो, त्यो उहाँको विचारको कुरा हो।
तपाईँले स्वीकार्नुहुन्छ हुन्न भन्ने कुरा, तपाईँहरूले स्वीकार्नुहुन्छ हुन्न सर?
श्रम संस्कृति पार्टी मन परेन उहाँले अथवा श्रम संस्कृति पार्टीले उहाँले भुल्नुभयो भने उहाँ जहाँसुकै जानु उहाँ स्वतन्त्र हुनुहुन्छ।
सर तपाईँहरूले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न उहाँलाई?
मन पऱ्यो भने आउनुहुन्छ, यो पार्टीमा खुल्ला छ। यो पार्टीमा तपाईँको काङ्ग्रेस पनि आउनु पाउँछ, हामी लिन्छौँ यदि स्वच्छ छविको छ भने। एमाले आउनु पाउँछ भने हिजो हाम्रैबाट चुनाव जितेर गएको मान्छे आज स्वतन्त्र हुन्छ, के उहाँ आउनु नपाउने? तमाम आउनु पाउनुहुन्छ नि।
होइन, अहिले तपाईँहरूको पार्टीको नीति विधि अनुसार भन्दा फरक जानुभयो उहाँ होइन? अब 5 वर्षपछि उहाँ तपाईँको फर्किन चाहनु भने तपाईँहरू स्वीकार्नुहुन्छ हुन्न? यो पनि महत्त्वपूर्ण कुरा हो नि सर।
यस्तो छ, त्यत्रो नै तपाईँलाई देशलाई घाटा हुने खालको काम उहाँले सायद गर्नु पनि भएको छैन है। भनेपछि मैले तपाईँलाई भनिराखेको छु त, भोलि उहाँ चाहिँ अहिले स्वतन्त्र हुनुहुन्छ, भोलि उहाँ हाम्रो पार्टीलाई फेरि माया गरेर 5 वर्ष पछाडि आउनुहुन्छ भने हामी कहाँ राख्ने उहाँलाई, के गर्ने भन्ने कुरा त भोलि पार्टीले निर्णय गर्छ।
त्यसो भए तपाईँको पार्टीलाई आरोप लागेको छ डबल स्ट्यान्डर्ड गर्यो अहिले योपालि भनेर, त्यो रियल बुझ्नु पऱ्यो जनताले होइन त?
श्रम संस्कृति पार्टी डबल स्ट्यान्ड के गर्यो?
यही सभा उपसभामुखको विषयमा भित्रभित्र तपाईँको उता सिग्नेचर गर भन्ने अनि बाहिर बाहिर हाम्रो पार्टीको होइन भन्ने यो डबल स्ट्यान्डर्ड गर्यो नि त।
हामीले भनेका तपाईँले म यही मिनटमा कन्फर्म गरेर के अरे प्रश्न पार्न चाहन्छु।
साँच्चीकै अर्को सामदानसँग सल्लाह नगरिकन सिग्नेचर गरे होला भन्ने।
हामीले उहाँलाई सिग्नेचर यहाँ सुन्नु न, हामी पार्टीको हुइम जारी गर्दैनौँ उहाँलाई, उहाँ हामीबाट स्वतन्त्र हुनुहुन्छ।
सर नर्मल पोलिटिक्स बुझेको मान्छेले पनि त्यो हुँदैन क्या सर।
आज यो देश नि, आज यो देश नयाँ भने पनि त्यही मुछिन खोज्दैछ क्या, त्यही सोचेर नयाँले पनि यो कुरो भन्दैछ क्या। हामी के भन्छौँ भने सभामुख र उपसभामुख भनेको तपाईँको निर्वाचित भएर कुनै पनि पार्टीबाट जानुपर्छ, संसदबाटै सांसदबाटै चुनिने एउटा प्रथा जुन हाम्रो संविधानमा छ नि, त्यति मात्रै हो, यहाँ मात्रै हो।
राजनीतिमा
जब उहाँले उपसभामुख हुनुभयो, सभामुख हुनुभयो, उपसभामुख हुनुभयो, त्यहाँपछि उहाँको पार्टीको हुनु मलाई लाग्दैन, मान्नु हुँदैन। यही मनाउने र लाग्ने सिद्धान्त अपनाएर पुरानो दलहरू आज चाहिँ पछि परेका हुन् क्या। यो नयाँले पनि पछि पर्ने बाटो त्यस्तो काम गर्नु हुँदैन।
हस् हस्।
हस्, धन्यवाद सर समयको लागि।
धन्यवाद।
हस्, thank you, thank you too much. हजुर।
के गर्नु?
साथीभाइको त अब।
तेलमा आधा घन्टा
कति?
उल्लेख के हो
आधा घन्टा ठिकै भयो।
उल्लेख के हो तपाईँले?
पत्रकार साथीहरू, हाम्रो दोस्रो अतिथि पूर्व मन्त्री गोपाल किराँतीजी हुनुहुन्छ।
15-20 मिनट बोले होइन, 15-20 मिनटमा 16 मिनट बोल्यो, 10 मिनट।
उहाँको स्वास्थ्य अवस्था अलि ठिक छैन भन्ने हामीले जानकारी पाएको छ। त्यस कारणले उहाँलाई दोस्रो सेक्सन प्रश्न उत्तर मात्रै हुने छैन, उहाँलाई चाहिँ आफ्नो विचार।
सिधै प्रश्न उत्तरबाट सुरु गरौँ त नभए।
त्यसैमा।